एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.
Alright, hello, namaste and yes, welcome to Teen Tong. Teen Tongको साथमा उपस्थित भएको छु म सागर प्रधान। सो आज पनि टिन टङमा हामी एकजना टिनेजरसँग कुराकानी गर्दैछौँ, जसको बारेमा धेरै बुझ्नको लागि तपाईँहरूले टिन टङ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। आज हामीसँग केही समय पछाडि नै सगरमाथा आरोहणको क्रमलाई अगाडि बढाउने सिलसिलामा अहिले उहाँ सिक्दै हुनुहुन्छ, सगरमाथा चढ्ने अभियानको क्रममा हुनुहुन्छ। केही समय पछाडि उहाँ एउटा नाराको साथमा, एउटा क्याम्पेनिङको साथमा चाहिँ सगरमाथा आरोहण गर्दै हुनुहुन्छ। Yes, ladies and gentlemen, today we have Bhumira Gurung. भूमिराजी, तपाईँलाई स्वागत छ टिन टङमा।
नमस्ते।
भूमिरा नामबाटै सुरुवात गरौँ, नामको मिनिङ के हो? मलाई एकदमै तपाईँलाई अफेयरमा सोधेको थिएँ मैले, भूमिराको मिनिङ चाहिँ के छ? मिनिङ छ कुनै?
हजुर, मलाई चाहिँ बाबाले भूमिराजको दिन जन्मेको भएर भूमिरा राखिदिनु भयो।
भूमिराजको दिन, भूमिराजको दिन भनेर चाहिँ के हुन्छ मलाई थाहा भएन।
हजुर, भूमि उत्पत्ति भएको दिन भन्ने एक दिन बिदा मनाउँछ नि नेपालमा, त्यही क्रममा चाहिँ म जन्म भएको अरे। बाबाले चाहिँ पृथ्वीको उत्पत्ति भएको भने
के उत्पत्ति भएको भन्नुभयो? ए, पृथ्वी उत्पत्ति भएको दिन।
त्यही भएर भूमिराजको दिन भनेर सबैले भन्छन् होइन, त्यसलाई नै फलो गरेर चाहिँ भूमिरा राखिदिएको होला।
ए, ज एउटा हटाउनु भएछ, भूमिराजको ज हटाउनु, भूमिराज जेन्ट्सतर्फ हुन्थ्यो होला, भूमिराज चाहिँ फिमेल भयो होइन।
हजुर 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 हजुर
र भूमिराजजी, अब टपिकमा आइहालौँ। तपाईँ सगरमाथा आरोहण गर्दै हुनुहुन्छ, रिजन चाहिँ किन हो, किन चढ्ने सगरमाथा भनेर सोध्यो भने त यो अलिकति उत्ताउलो क्वेसन हुन्छ, उटपट्याङ क्वेसन हुन्छ।
हजुर हजुर
अब कुनै क्याम्पेनिङ, कुनै विशेष रिजनको लागि चाहिँ तपाईँ चढ्दै हुनुहुन्छ होला, के के रिजन छ त्यसको?
हजुर। मेरो चाहिँ सगरमाथा चढ्नु चाहिँ पहिला इच्छा हो। इच्छा सँगसँगै सबैले चाहिँ अहिले नाराहरू विभिन्न किसिमका अब रेकर्डहरू चाहिँ क्रमबद्धसँगले चाहिँ अब ल्याइरहेका छन् सगरमाथा चढ्ने क्रममा। मैले पनि एउटा के गर्ने होला भनेर सोच्दाखेरि चाहिँ मैले पनि अहिले भइरहेको नेपालको अब परिवेशमा भन्दा पनि विश्वमै भइरहेको परिवेशमा चाहिँ अब एकदम जलवायुको परिवर्तन भएको हुनाले चाहिँ मैले पनि एउटा नारा लान्छु भन्दाखेरि चाहिँ स्टप ग्लोबल वार्मिङ भनेर चाहिँ एउटा टपिकमा मैले पनि लाने विचार गर्दै सगरमाथा आरोहण गर्दैछु।
राइट, अहिले तपाईँ ट्रेनिङमा हुनुहुन्छ होला सम्भवतः, कि ट्रेनिङ सकिसक्यो?
सगरमाथा चढ्नलाई ट्रेनिङ त सगरमाथा चढ्ने पिरियडमा होइन, सगरमाथा चढ्नु आइडेन्टिटी बनाउनुभन्दा एक वर्ष अगाडिदेखि नै हाम्रो चाहिँ इस्टाब्लिस हुन्छ। जो कोही पनि सगरमाथा चढ्दै हुनुहुन्छ भने त्यसको सगरमाथा चढ्नुको लागि चाहिँ अब केही ट्रेनिङहरू चाहिन्छ, केही नलेजहरू चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो नलेज लिइराख्नु भएको छ नि अहिले होइन? अब सगरमाथा चढ्ने कति कति समय छ, कहिले चढ्दै हुनुहुन्छ सगरमाथा तपाईँ?
हजुर, म सगरमाथा चाहिँ म अब लगभग 10-15 दिन पछाडि नै म मुभ हुँदैछु सगरमाथाको लागि चाहिँ।
राइट, काठमाडौँबाट मुभ हुँदै हुनुहुन्छ।
हजुर हजुर, सगरमाथा
टार्गेट कति गतिको छ, कुन तारिकको छ तपाईँको सगरमाथा?
टार्गेट चाहिँ म 9 तारिकमा जाने भनेर फिक्स भइसकेको छ।
यहाँबाट चाहिँ जानुहुन्छ भनेपछि सगरमाथाको चुचुरोमा कुन दिन पुग्ने चाहिँ त्यो फिक्स हुन्न है?
हजुर हजुर, त्यो चाहिँ फिक्स हुँदैन, त्यो चाहिँ अब
कतिजनाले फिक्स गरेर जानुहुन्छ नि होइन, यति दिन यति बजे नै पुग्छु भनेर चढ्नेहरू हुनुहुन्छ, जसलाई रेकर्डको पछाडि।
त्यो त अहिले अब वर्ल्ड रेकर्ड राख्छु त्यस्तो भनेर कोही 8 घन्टामा, कोही 24 घन्टामा, अब त्यस्तोहरू चाहिँ क्रमशः चलिरहेको छ। हाम्रो चाहिँ त्यस्तो हुँदैन, मेरो चाहिँ त्यस्तो छैन।
राइट, ल ठिक छ। अनि जुन प्रकारले अब तपाईँ यो क्रमलाई अगाडि बढाइराख्नु भएको छ, सगरमाथा चढ्नु भनेको चान्चुने कुरा पनि होइन, it's really challenging होइन, त्यही माथि त्यति विश्वकै सबैभन्दा ठुलो अग्लो हिमाल होइन, त्यो कसरी तपाईँ रिजन चाहिँ अब कहिलेबाट चाहिँ तपाईँको यो मनमा चाहिँ आयो म अब सगरमाथा चढ्छु? विशेष गरी केटीहरू कम मात्र चढ्नु भएको छ सगरमाथा, धेरै केटाहरू चढ्नु भएको छ, त्यो केटीहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ, गुरुङ समुदायबाट हुनुहुन्छ। कुनै कहिलेदेखि चाहिँ तपाईँलाई यो भूत सवार भन्छ नि, अब म सगरमाथा चढ्छु, कहिलेदेखि मनमा आउनु थाल्यो?
यो सगरमाथा चढ्छु भन्ने सब्जेक्ट चाहिँ मेरो विषयमा धेरै पहिलादेखि नै हो। मलाई चाहिँ जहिले पनि नयाँ कामहरू गर्न पाए हुन्थ्यो, यस्तो सिलसिलाहरू मसँग अपर्च्युनिटी आए हुन्थ्यो जस्तो भइराख्ने। अनि एउटा फ्यामिली सपोर्टमा चाहिँ मेरो बाबाले चाहिँ मलाई जहिले पनि फोकस गर्नुहुन्थ्यो, तिमीले चाहिँ यस्तो नेपालमै बस्नुपर्छ, विदेश गएर यस्तो छोरीहरूले यस्तो दुःख पाएको छ, तिमीले चाहिँ नेपालमा बसेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई यो ट्राभल एन्ड टुरिज्म चाहिँ एकदमै मेरो मनपर्ने एउटा बेस्ट हो। तर मैले यसलाई नै पढ्ने भनेर एकदम उ थियो। त्यो बेलामा चाहिँ हामीले एसएलसी दिएर पढ्ने बेला चाहिँ ट्राभल एन्ड टुरिज्मको चाहिँ एकदमै स्कोप चाहिँ अब हामीले त्यो त सुन्न पनि पाएन, त्यो बेला चाहिँ थाहा पनि भएन। अननोन अब काठमाडौँ आइयो होइन, गाउँबाट आएको, अब एकदमै भर्खर आएको, त्यो ट्राभल एन्ड टुरिज्म भन्ने ऊ पनि भएन। बाबाले चाहिँ त्यो पढ्नु भनेर फोकस गर्नुहुन्थ्यो। पछिबाट मैले बुझिसकिकन चाहिँ मलाई एउटा बेस्ट पात्र बन्यो ट्राभल एन्ड टुरिज्म। जे होस् अब आउने दिनमा छैन स्टडी, जे होस् आउने दिनमा चाहिँ म यसलाई नै अझ स्टडी गरेर अझ एडभान्समा लगेर चाहिँ अझ यसको चाहिँ अझै विकास गर्नेछु।
तपाईँले स्टडी पनि त्यही सब्जेक्टमा गर्नुभयो? राइट।
हजुर
बुबाबाट तपाईँ अलिकति भए पनि प्रेरणा मिलेको छ तपाईँलाई बुबाबाट, किनकि विदेश जाने त्यहाँ गएर दुःख पाएको चेलीहरूको सायद वेदना उहाँलाई थाहा थियो होला, त्यो मेरो छोरीलाई चाहिँ पठाउँदैन बरु नेपालमै के गर्छ भने म उहाँ उसलाई गर्न दिन्छु भन्ने कारणले गर्दा पनि तपाईँलाई मोटिभेट भयो के गरौँ भन्ने भयो।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँ खोज्दै जाँदाखेरि यो ट्राभलिङतिर
खोज्दै गएको होइन, मलाई चाहिँ कस्तो संजोग मिल्यो भने मेरो चाहिँ मलाई चाहिँ यसप्रति इन्ट्रेस्ट थियो। अनि एकचोटि हाम्रै सङ्घसभाको चाहिँ एउटा पिकनिक थियो, अनि जसमा चाहिँ अब टिकाराम गुरुङ भन्ने चाहिँ ट्राभल एसोसिएसनमा चाहिँ अब उहाँले चाहिँ एनएमए संस्थामा चाहिँ काम गर्नु हुँदो रहेछ। अनि उहाँलाई मैले यस्तो यस्तो पढ्दैछु, मलाई यसप्रति इन्ट्रेस्ट छ भन्दाखेरि चाहिँ यस्तो यस्तो ट्रेनिङ गर्नुपर्छ माउन्टेनिङको, यस्तो यस्तो गरेर अगाडि बढ्छ। जस मैले चाहिँ के गर्ने अपर्च्युनिटी भन्दाखेरि म एउटा ट्राभल एजेन्सी खोल्छु, किनकि म नेपालमै के गर्छु, विदेश जाँदिनँ, म नेपालमै के गर्छु, ट्राभल एजेन्सी खोल्छु, मलाई दिनुहोस् वेहरू, कसरी गर्नुपर्छ नेपालमा मलाई केही पनि थाहा छैन, म एकजना सानो छु तर र पनि म डेभलपमेन्ट गर्छु आफूलाई, कसरी गर्ने भन्दाखेरि चाहिँ यस्तो यस्तो ट्रेनिङ गर भन्छ। त जब मैले ट्रेनिङ गरेँ, माउन्टेनिङ ट्रेनिङहरू गरेँ, क्लाइम्बिङहरू गरेँ, सबैजना सगरमाथा ट्रेकिङ गाइड के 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 मात्रै गर्ने भन्छ, साथीहरू त त्यस्तै मात्रै भेट्छ। मलाई पनि उत्साह लाग्यो कि म पनि चढ्न सक्छु, अब चाहिँ मैले पनि ट्रेनिङ गरेँ, अब चाहिँ म पनि गर्छु। त्यही हौसलाले गर्दाखेरि चाहिँ म आज सगरमाथा चढ्न आँट र हौसला मिलेको छ। जस्तै ट्रेनिङले गर्दा नि अब भोलिको दिनमा चाहिँ म सक्सेस भएर चाहिँ फर्कनेछु।
राइट, डेफिनेटली तपाईँ फर्किसके पछाडि फेरि पनि यसरी भेट्न पाऊँ, फेरि कुराकानी गर्न पाऊँ होइन।
हस्, हुन्छ,
विशेष गरी तपाईँ अब सगरमाथा चढ्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्छ भन्छ, वेदर क्लाइमेटहरूदेखि लिएर हुन्छ नि, तपाईँले सुन्नुभयो होला, भिडियोग्राफहरू हेर्नु भएको होला, अरूको पनि धेरै एक्सपिरियन्सहरू सुन्नुभएको होला, सगरमाथा चढ्दा के के हुन्छ, ठाडो उकालो हुन्छ अरे, काहीँ धेरै कहिलेकाहीँ अक्सिजनको समस्या हुनसक्छ र अक्सिजन सकिने, यो सम्पूर्ण कुराहरू सुनिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ फेरि ओहो सगरमाथा चढ्न लागेको मैले not a joke, कुनै एउटा सानो हिमाल होइन, सानो पहाड चढ्न लागेको होइन भन्ने कुरा मनमा खेल्छ कि खेल्दैन अहिले यो जानुभन्दा अगाडिको?
हजुर। मलाई चाहिँ खेल्दैन, किनकि मलाई चाहिँ मेरो आत्मविश्वासले नै जितेको छ कि मलाई चाहिँ त्यस्तो खेल्दैन। जो मान्छेले मनदेखि चाहन्छ त्यो गरेर छाड्छ जे होस् अब होइन, अरूलाई कस्तो लाग्छ त्यो, तर मेरो विषयमा चाहिँ म जे गर्न चाहन्छु जब मैले डिसिजन गर्छु त्यो पुरा गरेर नै छोड्छु।
राइट, हिमालको काख जिल्ला जस्तै हो नि सङ्खुवासभा है, त्यहाँ जन्मिनु भयो तपाईँ, सङ्खुवासभाको हुनुहुन्छ, धेरै नै नजिकको नाता छ तपाईँको त्यो हिमालसँग।
त्यो हजुर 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 हजुर
सायद त्यो रिजनले पनि दिल्ली उठ्दाखेरि नजिकको हिमाल देखिराख्नु भएको, त्यो सुन्दर हिमाल जुन हाम्रो सपना छ त्यो तपाईँले दिल्ली जस्तै नजिकबाट हेर्न पाउनु भएको, सायद त्यो रिजनले पनि सगरमाथा चढ्नमा झनै धेरै तपाईँलाई उत्प्रेरणा चाहिँ पैदा गर्यो होला होइन?
हजुर। त्यस्तो त बच्चाको बेलामा त अब हिमाल चढ्ने यस्तोहरू भनेको चाहिँ हिमाल छेउछेउ चाहिँ गएको छैन।
जानु भएको छ हिमाल छेउछाउ?
जे होस् एउटा हाम्रो तिनजुरे भन्ने एउटा हाम्रो सङ्खुवासभादेखि माथि हिमाली एरिया जे त्यस्तै अब अलिकति हाइट भएको ठाउँमा छ, त्यसमा चाहिँ त्यस्तै 2800 2900 मिटरमा छ। जे त्यहाँ चाहिँ अब एकदमै हाम्रो गुराँसहरू फुल्ने 28 29 थरी पाउँछ त्यहाँ होइन, एकदमै अब गुराँस
के पाउने 28 गुराँस चाहिँ त्यति थरीको?
त्यति थरीको पाइन्छ,
28 कस्तो कलरमा कि रेड कलर मात्रै थाहा छ, रेड र पिङ्क कलर थाहा छ मलाई, अरू कलरमा नि हुन्छ?
कलरमै हो। अनि होइन हाम्रो चाहिँ त्यहाँनिर अब एकदमै अब सङ्खुवासभा क्षेत्रको मान्छेहरू धेरै ट्राभल एन्ड टुरिज्ममा लागे पनि त्यो क्षेत्रलाई चाहिँ अब एकदमै विकास गर्न नसकिरहेको अवस्थामा चाहिँ जस पूर्व अञ्चल पर्छ कि जस्तो लाग्छ। पश्चिम अञ्चल चाहिँ धेरै
22 19-20वटा चाहिँ गुराँसको है, 28वटा
हजुर 28वटा गुराँस पाउँछ भनेर चाहिँ हामीले गुराँसको अब तिनजुरे महोत्सव पनि गरेको थियो धेरै वर्ष पहिला, म सानो थिएँ।
सङ्खुवासभामा,
हजुर सङ्खुवासभामा गुराँसको राजधानी भनेर घोषणा पनि गरेको छ।
सङ्खुवासभा।
हजुर मेरो घरदेखि चाहिँ 2800 मिटरमा पर्छ, 2800 र 2900को रेन्जमा पर्छ।
राइट, कति रमाइलो है।
जे होस् त्यहाँ चाहिँ हामी एकदमै गइराख्ने। अनि त्यहाँ चाहिँ एउटा छुर्पी चौरीहरू पाल्ने भन्ने चाहिँ हाम्रो चाहिँ अलिकति 1350 हाइटमा पर्ने घर भएको हुनाले चाहिँ त्यहाँ चाहिँ एकदमै रमाइलो हुने, कहिले 2 दिन कहिले 5 दिन। अनि त्यस पछाडि उता गइसक्यो उता त्यस्तै एक दिन हिँडेर गइसक्यो गुफा पोखरी भन्छ, त्यहाँ चाहिँ एकदमै राम्रो, त्यो पनि एउटा हाइटमा पर्छ, एउटा गुफा जस्तो एरियामा बनेर बसेको छ। त्यसमा चाहिँ अब टुरिस्टहरू एकदम थाहा हुनेहरू चाहिँ एक दुईजनाहरू हेरेर सर्च गरेर आउने आएको छ धेरै पहिला पहिला।
त्यो टुरिस्ट एरिया चाहिँ घोषणा भएको छ, त्यहाँसम्म मान्छे चाहिँ अहिले पुग्नु भएको छैन, जस पुग्ने क्रममा अलिक टाढा पनि भयो नि होइन फेरि।
मान्छे चाहिँ पुगेको छैन। जे होस् अब यो टुरिज्म, हजुर यो टुरिज्म क्षेत्रमा लागेका दाइहरूले धेरै प्रोग्रामहरू पनि गर्नुभएको छ, त्यहाँको मान्छेहरूलाई पनि उत्प्रेरणा दिनुभएको छ। तर अलिकति के भने हाम्रो सङ्खुवासभा जिल्लामा त्यहाँ जानको लागि ट्रान्सपोर्टेसन अलिकति गाह्रो छ, त्यही भएर नै नगएको प्रब्लम।
ट्रान्सपोर्टेसनको प्रब्लमले गर्दाखेरि।
हजुर
गुराँसको कुरा गर्दै थियो नि, गुराँस त खान पनि मिल्छ नि, तपाईँलाई पनि थाहा छ है।
हजुर, हाम्रोमा चाहिँ अब
त्यो सबै थरीको खान मिल्छ कि कुनै कुनै मात्रै? त्यो 28 थरीको जुन भन्नु, मैले त रातो मात्रै खाएको छु, तपाईँले अरू थरी पनि भन्नुभयो, सबै खान मिल्छ त्यो?
सबै खानु मिल्छ भन्दा अहिले चाहिँ हाम्रो गुराँसको वाइन रक्सी बनाएर प्रोडक्ट चाहिँ हाम्रो त्यहीँ बनाएर चाहिँ अहिले हामीले प्रोडक्ट गरिरहेको छ।
त्यही बनाउनुहुन्छ?
त्यहाँनिर चाहिँ अहिले हामीले पहिला चाहिँ अब गुराँसहरू काट्ने अब होइन दाउराहरू बाल्ने त्यस्तो गरेर चाहिँ अहिले चाहिँ त्यहीँको सामुदायिक वन बनाएर त्यसलाई चाहिँ युटिलाइज गरेर रक्सीहरू अनि त्यही माथि चुत्रोहरू के के भन्नेहरू त्यस्तोहरू पाइन्छ होइन, त्यस्तोहरूको रक्सी बनाएर एकदमै प्रोडक्ट एकदम राम्रो गरिरहेको छ, विकास चाहिँ भइरहेको होइन।
चुत्रो मलाई थाहा छ। रक्सी बनाएको राम्रो हो त।
जे होस् अब त्यो त युटिलाइज त भयो नि हाम्रो नेपालीहरूले त
जुस बन्दैन त्यसको? जुस बनाउन सकिन्थ्यो होला नि।
जुस पनि बन्छ होला, अब त्यो नगरेर होला। जस म चाहिँ अब नेपालको कन्भर्जेन्स
अब भूमिराजीले सुरुवात गर्नुहुन्छ यसको रक्सी भन्दा पनि यो प्रडक्टलाई चाहिँ हामीले अझै मान्छेको हेल्थलाई ठिक हुने कुरा चाहिँ बनायो भने जुस अथवा अरू कुनै परिकार बन्छ खान मिल्ने, त्यो बनाउनुहुन्छ होला भन्ने आशा छ। हुन त त्यो पनि एउटा प्रडक्ट हो नि, विश्वभरि यति धेरै वाइन प्रडक्ट हुन्छ, लिमिटमा खायो भने त्यो पनि एकदम राम्रो हो, बने पनि लिमिटमा खानु होला, त्यो सन्देश चाहिँ दिन चाहनुहुन्छ होला होइन?
हजुर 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 हजुर।
म्यासेज चाहिँ एउटा डेलिभर कि नखाने चिज खानु नहुने चिज केही पनि छैन, तर खानुहुन्छ तर लिमिटमा खानु पर्यो। भात त धेरै खायो भने कुपोषण हुन्छ भन्छन् होइन?
तर मलाई चाहिँ अहिलेको परिस्थितिमा हेर्दाखेरि कुनै पनि चिज चाहिँ हामीलाई असर गर्ने छैन क्या, तर हामीले युटिलाइज मात्रै गर्न नजाने, त्यसलाई मिसयुटिलाइज भएर त्यो चाहिँ ओभर कन्फिडेन्स भएर मान्छेहरू चाहिँ के भइरहेछ त्यसलाई चाहिँ ओभर रियाक्सन भएर त्यसलाई चाहिँ युज गरिरहेको हुँदा चाहिँ अहिले एकदमै इफेक्ट परिरहेको छ जस्तो लाग्छ।
मिसयुटिलाइज भयो है, डेफिनेटली। ओके, त्यो अलि रमाइलो टिन टङमा छौँ हामी, टिनसँग रिलेटेड क्वेसनै गर्छौँ।
हजुर
त्यो कति गुनास खाएर अनि त्यस पछाडि गुनास टोकेर त्यो रातो आउँछ नि जुन, त्यो लगाएर अनि घाउ भयो भनेर फ्यामिलीमा कहिले प्रेसर दिनुभएको छ, मेरो यहाँ घाउ भयो, साथीहरूलाई देखाइन्छ नि त्यो रगत जस्तो गरेर गर्नुभएको छ तपाईँले?
हजुर हजुर। त्यस्तो चाहिँ कहिले पनि गरेन म।
यहाँबाट यस्तो झारेर हिरोहरूको हिरोइनहरूको त्यो रोल जस्तो गर्नुभएको छैन?
मैले चाहिँ फ्यामिलीमा आज
हामी खुब गर्थ्यौँ कि त्यस्तो, त्यो भएर
हजुर, मैले चाहिँ आजसम्म फ्यामिलीलाई कहिले पनि त्यस्तो दबाब र कहिले पनि त्यस्तो गरिनँ।
दबाब भने त्यस्तो होइन कि मेरो घाउ भयो भनेर देखाउँछ नि साथीहरूलाई।
होइन, मैले चाहिँ त्यस्तो गरिनँ, जहिले पनि सपोर्ट गर्थेँ सानैदेखि, मम्मीलाई खाना पकाउनेदेखि लिएर के काममा गर्नुपर्छ भनेर एउटा म जस्ट फ्यामिलीमा चाहिँ म एउटा गुड छोरी भएर इस्टाब्लिस भएको थिएँ।
That's cool. कतिजना छोराछोरी हुनुहुन्थ्यो तपाईँको परिवारमा?
म एकजना छोरी हो, तिनजना भाइ छ।
भाइ भाइ नै भाइ, तपाईँ जेठी, त्यो भएर पनि अलिकति व्यवहारिक हुनुभयो होला।
हजुर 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 हजुर
जेठी छोरी भाइहरूलाई पनि हेर्नु पऱ्यो, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो होइन, एक प्रकारको रेस्पोन्सिबिलिटी हुन्छ जुन तपाईँले वहन गरिराख्नु भएको छ।
हजुर हजुर
ओके, यो गुनासो सबैको प्रसङ्ग जोडौँ। एउटा रमाइलो र एकदमै तपाईँले उत्तरदायित्व बोकेको भनेको जुन स्टप ग्लोबल वार्मिङ होइन, जुन अहिलेको वार्मिङ छ अहिले जुन ग्लोबलको अवस्था छ वर्ल्डको हेर्दाखेरि अस्तव्यस्त छ है, मान्छेले चाहेर नचाहेर यो उत्पन्न भइरहेको छ। यसैलाई टार्गेट गर्नुको रिजन चाहिँ के थियो तपाईँलाई? ग्लोबल वार्मिङलाई नै म चाहिँ मेन फोकस गर्छु, यसैलाई बेस बनाएर यसकै थिममा चाहिँ म माउन्ट एभरेस्ट जान्छु भन्नुको कुनै रिजन त थियो होला नि ग्लोबल वार्मिङलाई नै चुज गर्नु चाहिँ?
यसको ग्लोबल वार्मिङलाई नै चुज गर्नु चाहिँ अहिले भइरहेको छ। जस्तो अब आफ्नै घरहरू अगाडिको फोहोरहरू पनि नसोर्ने अवस्थामा अब दुर्गन्धित भएर त्यस्तैमा हिँड्न बाध्य त मान्छेहरू चाहिँ तुल्लिरहेको मैले देखिरहेको छु। त्यसलाई चाहिँ अब हामीले कि आफै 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 लाग्ने हो, जस्ट मैले त एउटा म्यासेज मात्रै दिने हो, जस मेरो पनि एउटा म्यासेजले चाहिँ अब संसारभर फैलोस्, किनकि हाम्रो नेपालको धुलो मैलाले मात्रै यो वायुमण्डलमा होइन, विश्वकै ठुल्ठुलो उद्योग धन्दा होइन प्रदूषणहरूले चाहिँ त्यस्तो अब एकदमै इफेक्ट परिरहेको छ। अहिले अब हिमालमा हिउँै पर्दैन भनेर अब कति सुनिरहनु भएको छ न्युजहरू होइन, एकदमै हिउँ पग्लिरहेछ, कालो देखेको अब कालो डाँडा नाङ्गो डाँडामा मात्रै परिणत हुन्छ कि बा भन्ने कुरा मान्छेलाई कति चिन्ता लागेर कति अब प्रसङ्गवश कति कुराहरू आइरहेको छ अहिले नेपालको कन्टेक्स्टमा।
एक्ज्याक्टली, हिमालय कहिलेकाहीँ कालो देखिएको भनेर पनि न्युजहरू आइरहेको हुन्छ, नाङ्गो डाँडा हिउँ छैन भनेपछि घुमाएर कुरा बुझ्दाखेरि चाहिँ तपाईँले ग्लोबल वार्मिङबाट नै हिमालय बचाउ,
हिमालय बचाउ त होइन,
सबै बचाउ, तर हिमाल जुन हिउँ देखिएको छैन कालो हिमाल छ त्यो सेतो हिमाल हुनु पर्यो, तहस नहस हुनु, सबै कुरा चाहिँ मिल्नु पर्यो होइन?
सेतो हिमाल हुनु होइन। मेरो नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ अब नेपाल चाहिँ एउटा विश्वकै अब सगरमाथाको देश भनेर हिमालय हिमालको देश भनेर चिन्छ, नेपाल भनेर त एकदम कम मान्छेले चिन्छन्। जति पनि गोराहरू कुइरहरू अब होइन गेस्टहरू नेपालमा इन हुन्छ नि, हजुर हजुर गेस्ट भन्ने होइन गोरा त हो नि नेपालीको कन्टेक्स्टमा अब पुरानो भाषा ल्याङ्ग्वेजमा त अब जस अहिले चाहिँ अब अलिकति एडभान्स।
गोरा भन्नुभयो। तपाईँ सङ्खुवासभाको अलिअलि त्यो वर्डहरू मिसाउँदै हुनुहुन्छ, बडो मजा आइरहेको छ मलाई। त्यहाँ त अब सङ्खुवासभा त टुरिस्ट एरियै हो नि होइन, धेरै टुरिस्टहरू पनि जानुहुन्छ, तपाईँको गाउँमै पुग्नु भएको छैन होला।
हजुर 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 हजुर, मकालु साइडतिर चाहिँ जान्छ होइन। मेरो घर चाहिँ मकालु साइड पर्दैन कि ठ्याक्कै यता तेह्रथुमको बोर्डर लाइनमा पर्छ।
तेह्रथुमको
हजुर, त्यही भएर अलिकति कम छ टुरिस्टहरूको चाहिँ।
कम कम।
जे होस् अब पहिला पहिला सानो सानोमा चाहिँ मेरै घरको रुटहरू पर्थ्यो, अनि त्यो बाटोमा भएर चाहिँ जान्थ्यो। तर अहिले चाहिँ कस्तो भयो भने सबै ट्रान्सपोर्टेसन गाडीको एकैचोटि माथि जाने हुनाले चाहिँ अहिले चाहिँ एकदम कम देखिन्छ।
ओके। भूमिराजी, तपाईँलाई थाहा होला तपाईँको उमेरको व्यक्तिहरू, तपाईँ हाम्रो उमेरका व्यक्तिहरू, अहिलेको यङ जेनेरेसनको कुराकानी गरेको मान्छेहरू बिग्रिरहेको, कुलतमा फसिरहेको, बाबुआमासँग छुट्टिएर बसिरहेको, साथीहरू नराम्रो साथीहरूको सङ्गतले अन्त्य गइरहेको, बिग्रिएको, भत्ताभुङ्ग भएको घर, फ्युचर भत्ताभुङ्ग भएको देखिरहेका छौँ।
हजुर
त्यही एजबाट तपाईँ हुनुहुन्छ, त्यही एज ग्रुपबाट हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त्यो व्यक्तिहरू देख्दाखेरि जो अब तपाईँ सगरमाथा चढ्ने प्रोसेसमा हुनुहुन्छ, यति धेरै तयारी गर्दै हुनुहुन्छ, यति धेरै कुराहरू सिक्दै हुनुहुन्छ, अब केही समय पछाडि हामी सुन्न पाउँछौँ होला भूमिरा गुरुङ सगरमाथा चढ्न सफल हुनुभयो भनेर, यो न्युजको लागि हामी पनि पर्खिरहेका छौँ।
हजुर।
तर ती व्यक्तिहरू जो नराम्रो सङ्गतमा लाएर बिग्रिराख्नु भएको छ, केही मेसेज उहाँहरूको लागि?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा नेपाल एउटा गरिबी मुलुक हो, त्यही माथि पनि अब उहाँहरूले चाहिँ कस्तो भने अब अलिकति मान्छेलाई कस्तो हुन्छ भने गर्दा गर्दै पनि नभइसकेपछि मान्छेको चाहिँ एकैचोटि लो प्रेसर, एकदम प्रेसर ऊ हुन्छ, एकदम ट्राज हुन्छ दिमागलाई, त्यो भइसकेपछि कन्ट्रोल गर्न नसकेर धेरै जस्तो त्यस्तो भएको छ। एक त अब गरिबीको कारणले पनि हो। यसलाई चाहिँ कसरी हुन्छ अब सरकारसँग मागेर हुन्छ कि अब कसरी हुन्छ, एउटा सानो भए पनि काम हो, त्यसलाई चाहिँ एउटा कामलाई चाहिँ एउटा फलो गरेर कसरी आफू विकसित हुने, देश विकसित बनाउने होइन कि आफू कसरी विकसित हुने भनेर चाहिँ अगाडि व्यक्ति व्यक्तिबिच चाहिँ त्यसरी अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि त्यस्तो व्यक्तिहरूको चाहिँ एकदमै कम देखिन्छ कि भनेर अब आशा लागेको छ। जस आउने दिनहरूमा चाहिँ यो शिक्षा र जनचेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ जस म सबैलाई सूचना मार्फत चाहिँ अब ध्यान आकर्षण गराउनेछु।
डेफिनेटली। विशेष गरी सगरमाथा चढ्नलाई मन मात्रै भएर भएन, साहस मात्रै भएर पनि भएन, सबै कुरा फिट भएर पनि भएन।
हजुर हजुर
एउटा कुरा एकदमै आवश्यकता छ, फाइनेन्सियली कस्ट एकदमै हाई छ, सगरमाथा चढ्नलाई धेरै खर्च गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यो कतैबाट सहयोग प्राप्त गर्नु भएको छ अथवा सहयोग आउने क्रम जारी छ अथवा के छ, कसरी म्यानेज गर्नु भएको छ यो कुरा? सरकारबाट त खासै यो सगरमाथा चढ्नेहरूलाई दिएको भनेर पनि सुन्न पाइँदैन, कम दिन्छ, त्यहाँ लाखौँ खर्च भएको हुन्छ तर कम रकम मात्र सरकारबाट पाइराख्नु भएको हुन्छ।
हजुर हजुर।
कसरी मिलाइराख्नु भएको छ यो फाइनेन्सियल कुरा चाहिँ?
मैले यो फाइनेन्सियल कुरा चाहिँ हाम्रो नेपाल गुरुङ पर्यटन सङ्घ नेपाललाई चाहिँ मैले उहाँहरूलाई चाहिँ सम्झौतामा चाहिँ मैले उहाँहरूलाई छोडिदिएको छु।
ए उहाँहरूको दायित्व भने गुरुङ कम्युनिटीले चाहिँ हेर्दैछ समिरा गुरुङलाई।
जस उहाँ हजुर उहाँ हजुर उहाँहरूलाई
राइट, सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टहरू सबै उहाँहरूले नै मिलाउनु हुने कुरा छ।
हजुर हजुर उहाँहरूलाई दिएको छु।
राइट, भन्नु त अलिकति भए पनि
अब जस अब मैले एउटा निवेदन गरे अनुसार एउटा गुरुङ हुनुमा गुरुङको कम्युनिटी हुँदा चाहिँ मलाई पनि अलिकति गर्व लाग्छ। यस्तै कम्युनिटी चाहिँ सबै जात जाति होइन देखि नभएर एउटा सिङ्गो नेपालकै हुनुपर्छ र यसमा
नेपालमा छ तर हरेक जात, हरेक धर्म, हरेक भाषा।
अब अहिले म तर गुरुङको छोरी गुरुङको कम्युनिटी गरेँ होइन, तर भोलि छेत्रीको छोरी आउला, भोलि नेवारको छोरी आउला, तर पक्कै पनि गुरुङ कम्युनिटीभित्र छिर्नुभयो भने हामी सहयोग गर्न चाहिँ पछाडि हट्दैनौँ भन्छु।
राइट, ल निकै रमाइलो कुराकानी भयो। जाँदा जाँदै अब केही समय पछाडि सगरमाथा चढ्दै हुनुहुन्छ, सगरमाथा चढ्ने क्रममा रहनुभएकी हाम्रो भूमिराजी, केही शब्द के भन्न चाहनुहुन्छ? टेलिभिजन स्क्रिनमा तपाईँलाई हेरेर बस्नुभएका टिनेजर्स अथवा अन्य वृद्ध बालबालिका के भन्न चाहनुहुन्छ? Screen yours.
जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई मेरो सगरमाथा चढ्ने स्टप ग्लोबल वार्मिङलाई सकारात्मक रूपले हेरी यसलाई चाहिँ कसरी वृद्धि गराउने र यसलाई कसरी अगाडि बढाउने र यसलाई कसरी विकासमा लैजाने, हामी कसरी सचेत हुने भन्ने कुरालाई चाहिँ जानकारी गराउँदै सबैको ध्यान आकर्षण गराउने र आउँदो दिनमा बालबालिका म जस्तो टिनेज युवाहरूलाई पनि कसरी अब हाम्रो बेरोजगार एकदमै बेरोजगार छ तर आफै नै रोजगारी हुने कसरी हुने र सिपमूलक कसरी तालिमहरू भनिरहेको छ त्यसको अपर्च्युनिटीहरू आएको छैन, त्यसलाई चाहिँ निरन्तरता दिएर कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ म सधैँभरि निरन्तरता रहनेछु।
राइट, भनेपछि सोसियल वर्कमा नै व्यस्त हुनुहुनेछ सगरमाथा चढेर आइसक्नु भए पछाडि पनि।
हजुर हजुर,
त्योभन्दा पछाडिको प्लानिङ त अझै सगरमाथा चढेर आउनु भए पछाडि भेट भयो भने, फेरि हाम्रो यसरी कार्यक्रममा भेट भयो भने डेफिनेटली सबै कुराहरू त्यहाँको एक्सपिरियन्सहरू पनि सेयर गर्नेछौँ र तपाईँको जुन लक्ष्य बोक्नु भएको छ त्यो सफल रहोस्, हाम्रो मनबाट कामना छ। Thank you so much यहाँसम्म आइदिनु भएको।
हस्, thank you.
Right, Bhumira गुरुङजी हुनुहुन्थ्यो। केही समय पछाडि उहाँ स्टप ग्लोबल वार्मिङ यो क्याम्पेनिङको साथमा सगरमाथा चढ्दै हुनुहुन्छ। यो उमेरमा एउटा ग्लोबल वार्मिङलाई थिम बनाएर, बेस बनाएर त्यसलाई रोकिनुपर्छ, यस्तो कुराहरूबाट चाहिँ हानि हुन्छ देशलाई, इन्भाइरोमेन्टलाई हानि हुन्छ भन्ने कुरा जुन उहाँले गर्दै हुनुहुन्छ, यहाँबाट धेरै कुरा सिक्न मिल्छ हामीलाई पनि। सो यतिन्जेलसम्म टिमटमको साथमा रहनुभयो, thank you so much. हामी अर्को एपिसोडमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Asli lychee drink, Pran lychee drink.
तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.